दर्शकवृन्द नमस्कार, साँझ पख आयो नसोचेको खबर। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालले यो के गरे? दर्शकवृन्द, गृह मन्त्रालयमै बोलाए केन्द्रीय सुरक्षा समितिको बैठक, के ओली पक्राउ पर्ने हुन् त? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, विशेष महाधिवेशन बाध्यकारी हो, हस्ताक्षरकर्ता जुनसुकै प्रतिनिधि नेतृत्व गरे र बोलाउन सक्छ, आखिर कसले भन्यो त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीले गठन गर्यो दुई उपसमिति, आखिर किन गर्यो त? आउनुहोस् यसमा विशेष खबर छ। समानुपातिको बन्द सूची रुजु गर्ने काम सकियो, 27 गतेसम्म गल्ती सच्याउने समय। दर्शकवृन्द, ट्रम्पलाई चीनको कडा चेतावनी, भेनेजुएलाका राष्ट्रपति मदुरो दम्पति तुरुन्त रिहाई गर। कुलमान र गोविन्दलाई तत्काल बर्खास्त गर्न जेनजी मुभमेन्टको माग, आखिर किन गर्यो त? आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, दुर्गा प्रसाई भन्छन् राष्ट्रिय एकताका लागि सबै एक ठाउँमा आउनुपर्छ र सरकारसँगको छलफलपछि एमाले निर्वाचन जाने निर्णयमा पुगेको छ बाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिम समय हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। केन्द्रीय सुरक्षा समिति बैठकले निर्वाचनको सम्बन्धमा सुरक्षा निकायले गरेका अन्तिम तयारीबारे जानकारी लिन निर्णय गरेको छ। सिंहदरबारमा आइतबार गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको बैठक निर्वाचन सन्दर्भमा सुरक्षा निकायहरूले अहिलेसम्म गरेका तयारी र त्यस सम्बन्धमा मन्त्रालय गर्नुपर्ने सामान्यको विषयमा पनि छलफल भएको गृह मन्त्रालयले जानकारी दिएको छ। दर्शकवृन्द, त्यस्तै जेनजी आन्दोलनपछि फरार रहेको कैदीबन्दीहरू पक्राउ गर्ने अभियानले अझ बढी तदारुकता प्रदान गर्दै सुरक्षा निकायहरूको विशेष अपरेसनलाई थप क्रियाशीलता दिने बारेमा पनि छलफल भएको गृहको भनाइरहेको छ। त्यस्तै विभिन्न धार्मिक समुदाय र एक अर्काका धर्मबीच लक्षित गरेर सामाजिक सञ्जालमा गलत र भ्रामक टिप्पणी गर्ने र अर्काको धर्ममा खलल पुर्याएका घटनाको विषयमा पनि बैठकमा छलफल भएको थियो। केही धार्मिक सङ्गठन खलल पुर्याउन खोज्ने व्यक्ति वा समूहलाई कानुनी कारबाहीको दायरामा ल्याउने निर्णय भएको र स्थानीय प्रशासनले सामनात्मक भूमिका खेल्दै स्थितिलाई थप बिग्रन नदिन भूमिका खेल्नुपर्ने निर्णय भएको गृहले जनाएको छ। दर्शकवृन्द, त्यस्तै धार्मिक गतिविधिबारे विस्तृत छलफल गर्न सोमबार गृह मन्त्रालय, मानव अधिकार आयोग, अन्य संवैधानिक आयोग र सुरक्षा निकाय सहितको एक बैठक बस्ने निर्णय गरेको छ। साथै दर्शकवृन्द, जाँचबुझ आयोगमा बयान दिन्न भन्ने केपी शर्मा ओलीबारे के निर्णय भयो यो भने बाहिर अझै आउन सकेको छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपले पार्टी समायोजन तथा निर्वाचन केन्द्रीय दुईवटा उपसमिति गठन गरेको छ। रासपको आज बसेको केन्द्रीय समिति बैठकले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई योग्य उम्मेद्वार छनौट गर्नका लागि पार्टी उपसभापति डाक्टर सोडिङ वाग्ले संयोजकत्वमा उम्मेद्वार सिफारिस उपसमिति गठन गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, पार्टीको प्रवक्ता मनिष झाले उपसमितिले योग्य उम्मेद्वार छनौट र उक्त प्रक्रिया सिफारिस गर्ने जिम्मेवारी दिएको बताएका छन्। उपसमितिका सदस्यहरू पार्टी सचिवालयले मनोनयन गर्नेछ। यस्तै पार्टी एकता तथा समायोजन प्रक्रियालाई सहजीकरण गर्ने निष्कर्षमा पुर्याउने उद्देश्यले पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा पार्टी एकता संयोजन उपसमिति गठन गर्ने निर्णय गरिएको झाले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, जेनजी मुभमेन्ट नेपालले सुशीला कार्कीको नेतृत्व गठित नागरिक सरकारका ऊर्जा मन्त्री कुलमान घिसिङ र प्रधानमन्त्री सल्लाहकार गोविन्द नारायणलाई बर्खास्त गर्न माग गरेको छ। मुभमेन्टले उनीहरू खुलेआम राजनीतिक दलका गतिविधिमा संलग्न भएको आरोप लगाउँदै यसले सरकारको तथाकथित दल निरपेक्ष चरित्रमाथि गम्भीर प्रश्न उठाएको जनाएको छ। जेनजी मुभमेन्टको प्रवक्ता विजय शाहद्वारा जारी विज्ञप्तिमा भनिएको छ, आफूलाई नागरिक दल निरपेक्ष सरकारको रूपमा प्रस्तुत गर्ने सरकारले आफ्नै पदाधिकारीले खुला रूपमा पार्टी गतिविधिमा संलग्न हुन दिएको तथ्यले यो सरकार वास्तवमा कसको भन्ने प्रश्न नेपाली जनतामाझ गहिरिँदै गएको बताएका छन्। वक्तव्यमा भाद्र 23 गते नवोदित पुस्ताले पवित्र उद्देश्यका साथ सुरु गरेको विद्रोहले भाद्र 24 गते सुशीला कार्की समूहले अपहरण देशलाई अराजकतर्फ धकेलेको आरोप लगाइएको छ। शीतल निवास, सर्वोच्च अदालत, सिंहदरबार लगायत स्थानमा आगजनी, तोडफोड र हिंसा भएको उल्लेख गर्दै त्यसबाट मुलुक राज्यविहीनताको खतरनाक अवस्थामा पुगेको दावी गरिएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङमाथि भारतसँग गरिएको विद्युत सम्झौता मार्फत नेपाललाई करिब 43 करोड रुपियाँ घाटा पुर्याइएको नियमनकारी निकायको स्वीकृति बिना कमिसनको खेलमा संलग्न भई राज्यले नोक्सान पुर्याएको गम्भीर भ्रष्टाचार आरोप पनि लगाएको छ। जेएनजी मुभमेन्टले कुलमान घिसिङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भइसकेको उल्लेख गर्दै कुनै पनि राजनीतिक संरक्षण नदिई कडा कानुनी कारवाही गर्न दोषी ठहर भई काल कोठेमा राख्न माग गरेको छ। दर्शकवृन्द, प्रवक्ता शाहले चेतावनी दिँदै भनेका छन्, नागरिक सरकारको नाममा सत्ता कब्जा गर्ने, पदको दुरुपयोग गर्ने र भ्रष्टाचार संरक्षण दिने कार्य अब सही नहुने बताएका छन्। कुलमान र गोविन्दले तुरन्त प्रकाश नगरी अझ सशक्त, सङ्गठित र निर्णायक जनप्रतिरोध अघि बढाइने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भदौ 23 र 24 गते भएको जनजाति आन्दोलन पश्चात विघटित संसद ठुलो दल नेपाली काङ्ग्रेसमा रूपान्तरण पक्ष उठे पश्चात विशेष महाधिवेशन नियमित महाधिवेशन विषयले पार्टीमा आन्तरिक रूपमा गम्भीर विवाद देखा परेको छ। अहिलेको परिप्रेक्ष्यमा विशेष कि नियमित महाधिवेशन भन्ने प्रश्न अनि विशेष महाधिवेशन औचित्य र यसको कानुनी व्यवस्थाबारे चर्चा गर्ने जमर्को गरेको छ। दर्शकवृन्द, नेपाली काङ्ग्रेस विधान 2017 को धारा 17 मा केन्द्रीय महाधिवेशन कार्यविधि र 17(2) मा केन्द्रीय कार्य समितिले आवश्यक ठानमा वा केन्द्रीय महाधिवेशन 40% सदस्यहरूले केन्द्रीय महाधिवेशनको बैठक बोलाउने विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनासम्म विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने छ भन्ने उल्लेख छ। यही कानुन व्यवस्थाको अधीनमा रही नेपाली काङ्ग्रेस 54% महाधिवेशन प्रतिनिधिले महाधिवेशन प्रतिनिधि हैसियतमा विशेष महाधिवेशनलाई पार्टी केन्द्रीय कार्यवाहक सभापति मार्फत निवेदन दर्ता गराएको पनि 3 महिना पुग्नै लागेको छ। अहिले अवस्था महामन्त्री भएको वा विशेष महाधिवेशन पक्षधर अर्थात् महाधिवेशन प्रतिनिधि संस्थापन सङ्घको शक्ति सङ्घर्ष होइन, यो भनेको पार्टी अर्थात् काङ्ग्रेसको कानुनी परीक्षा हो। पार्टीको विधानले पार्टीले लोकतन्त्र सुरक्षा बल दिएको हुन्छ, त्यसलाई अस्वीकार गर्नु नेतृत्व कदापि होइन, यो मनपरी शासन हो, यसले निरङ्कुशता बढावा दिने हो। लोकतान्त्रिक पार्टीको मूल्य मान्यता भनेको कानुनी शासन हो, त्यसैले पार्टीको विधान विपरीत सोच्न पनि सकिँदैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन आयोगले समानुपातिकतर्फ राजनीतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रुजु सम्पन्न गरेको छ। आयोगका तथ्याङ्क शाखाका निर्देशक पूर्णबहादुर घरती मगरका अनुसार पुस 16 गतेदेखि 20 गतेसम्म दलहरूको बन्द सूचीमा रहेका कागजातहरूको जाँच गरिएको हो। रुजु गर्ने क्रममा देखिएका कैफियतहरू छुट्याएर सम्बन्धित राजनीतिक दललाई आइतबार साँझसम्म पत्र मार्फत जानकारी गराइने उनले जानकारी दिएका छन्। 16 गतेदेखि 20 गतेसम्म दलहरूको दर्ता भएको समानुपातिकतर्फ बन्द सूचीमा रहेको डकुमेन्टमा रुजु गर्यौँ। रुजु गर्दा देखिएको कैफियतहरू हामी सबै कोट गरेर सम्बन्धित दलहरूले आज साँझसम्म पत्र पठाउँछौँ उनको भनाइरहेको छ। कागजात नपुगेको, उमेर नपुगेको लगायत सबै त्रुटि छुट्याएर दलहरूले सच्याउन पठाइने पनि उनले बताएका छन्। उनका अनुसार 21 गतेदेखि 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउनेछन्। अन्तिम सूची सार्वजनिक हुनु अघि सम्बन्धित उम्मेद्वारहरूले आफ्नो नाम फिर्ता लिन सक्ने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चीनले अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेसलाई तुरन्त रिहाई गर्न कडा आग्रह गरेको छ। आइतबार चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै अमेरिकाले बलपूर्वक राष्ट्रपति दम्पतिलाई पक्राउ गरी अमेरिका लगेको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। चीनको विदेश मन्त्रालय अमेरिकाको कदमलाई अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रसङ्घको ओडापत्र र अन्तर्राष्ट्रिय सम्बन्धको आधारभूत मान्यताको उल्लङ्घन भएको टिप्पणी गरेको छ। विज्ञप्तिमा भनेको छ, चीन अमेरिकाले राष्ट्रपति मदुरो र उनकी श्रीमतीको व्यक्तिगत सुरक्षा सुनिश्चित गर्न, उनीहरूले तुरन्त रिहा गर्न, भेनेजुएलाको शासन उल्ट्याउने प्रयास रोक्न र संवाद तथा वार्ताबाट समस्या समाधान गर्न आग्रह गर्दछ। अमेरिकी सेनाले जनवरी 2 को राति भेनेजुएलामा सैन्य आक्रमण गर्दै राष्ट्रपति मदुरो र उनकी पत्नीलाई अपहरण शैलीमा पक्राउ गरी अमेरिका लगेको बताइएको छ। हाल उनीहरूको न्युयोर्क स्थित हिरासत केन्द्रमा राखिएको जनाइएको छ। अमेरिकाले मदुरो विरुद्ध हतियार, लागु औषध तस्करी सम्बन्धी मुद्दा चलाउने तयारी गरिरहेको छ। यसैबीच भेनेजुएलामा उपराष्ट्रपति डेल्सी रोड्रिगेजलाई अन्तरिम राष्ट्रपति नियुक्त गरिएको छ। भेनेजुएलाको सर्वोच्च अदालतको आदेश अनुसार डेल्सीले पदभार ग्रहण गर्न लागेको सरकारी स्रोतले जनाएको छ। दर्शकवृन्द, अमेरिकाको सैन्य हस्तक्षेप र चीनको कडा प्रतिक्रियापछि भेनेजुएला मुद्दा अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षको केन्द्रमा पुगेको विश्लेषकहरू बताएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउमा अभियानका समय दुर्गा प्रसाईले देशको वर्तमान अवस्था गम्भीर रहेको भन्दै राष्ट्रिय एकताका लागि आन्दोलनको आवश्यकता औल्याएका छन्। आइतबार काठमाडौँमा आयोजित राष्ट्रिय सङ्कल्प पृथ्वी पद विषय कार्यक्रममा बोल्दै प्रसाईले अहिले अधिकांश नेपाली आर्थिक रूपमा कङ्गाल भइसकेको अवस्थामा रहेको दावी समेत गरेका छन्। उनले युवाहरूको ठूलो सङ्ख्या विदेश पलायन भइरहेको उल्लेख गर्दै देश कति सुरक्षित छ भन्ने विषयमा गम्भीर रूपमा सोच्नुपर्ने आएको उनको भनाइरहेको छ। उनले देश निर्माणका लागि सबै एक ठाउँमा आउन आवश्यक रहेको भन्दै व्यक्तिवाद र विभाजनकारी प्रवृत्ति त्याग्न आग्रह समेत गरेका छन्।